हामी संसदमा बसेर हामी नकारात्मक भाष्य मात्रै हामी प्रवाह गरिरहेका छौँ। हामी जनतालाई भ्रममा राखेर आफ्ना मनोकाङ्क्षा पुरा गर्नको लागि विधिको शासन, संविधानको सर्वोच्चता, शक्ति पृथकीकरणको सिद्धान्तलाई समेत हामीले खिल्ली उडाउँदै जुन ढङ्गबाट चाहे त्यो संवैधानिक आयोगमा छानबिन भइरहेको भिजिट भिसाको प्रकरणको विषय होस्, चाहे अदालतमा विचाराधीन रहिरहेको मुद्दाको सन्दर्भमा होस्, जुन हस्ताक्षर अभियान गरेर पार्टी निर्माणको पृष्ठभूमि र आगामी 84को निर्वाचनमा समेत ख्याल राख्दै जुन ढङ्गबाट प्रतिपक्षबाट जुन गतिविधि भइरहेको छ, यसले समाजमा निराशा र अन्यलता सिर्जना गरिरहेको छ। के यो निराशा र अन्यलता जनविद्रोह, जनतालाई भड्काएर आफ्नो स्वार्थ पूर्ति गर्ने जुन अभिलाषाबाट प्रकट भइरहेको छ र सदनमा आफ्ना कुराहरू राख्ने र अन्यलाई बोल्न नदिने जुन परिपाटीको शिलान्यास भएको छ, के त्यो लोकतान्त्रिक आचरण र संसदीय मर्यादाभित्र रहन्छ? सभामुख महोदय, म त्यसैले हामी जुनसुकै खेमाबाट यहाँ प्रतिनिधित्व गरे तापनि हामीले जनताको भावना अनुसार सुशासनको लागि, स्थायित्वको लागि र विकासको लागि हामी सबै एक भएर अहिले संविधान निर्माणका साथसाथै समृद्धि र सुशासनका लागि हामी एक भएर अगाडि बढ्नुपर्ने म यो आवश्यकता महसुस गरेको छु। समयको लागि धन्यवाद।